हर घडी रोमाञ्चक मन बोकेर खेल्यो सधैँ निस्वार्थपनमा, कल्पिएन कहिले सानो सपना, बाँच्यो सधैँ ऊ विपनामा। नकारात्मक बढी छौँ क्या, जे कुरा पनि आलोचना मात्रै गर्ने होइन, एउटा आफ्नो उद्देश्य समात्नुपर्छ। सुरुमा चाहिँ छिन्न भिन्न हुन्छन् उद्देश्यहरू। त्यो ठाउँप्रतिको तपाईँको दृष्टिकोण के हो, त्यो ठाउँमा तपाईँ जाँदाखेरि रमाउनु भयो कि रमाउनु भएन, तपाईँलाई त्यो ठाउँले प्रसन्नता दियो कि दिएन होइन। मैले त्यो कुरा पाउनु मात्रै ठुलो कुरो थिएन नि त, उहाँको त्यो कुरा, त्यो उहाँको योगदानलाई न्याय गर्नु अर्को कुरा थियो कि त्यो कुरामा म डराएँ अलि है।
तपाई हाम्रो आफ्नै मिडिया सक्सेस अनलाइन मिडिया। साहित्य जीवन हो, साहित्य दर्शन हो अनि साहित्य संसार हो। भनिन्छ जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि। दर्शकवृन्द, हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज पनि सदा चाहिँ म कार्यक्रम प्रस्तोता रोहित दङ्गाल उपस्थित भइसकेको छु एक विशेष कार्यक्रममा विशेष व्यक्तित्वको साथ। दर्शकवृन्द, आज हामीले यस्तो एउटा कार्यक्रम, यस्तो एउटा गफगाफ हजुरमाझ लिएर आएका छौँ जो एकदमै उपयोगी हुन सक्छ। दर्शकवृन्द, आज हामी एक विशेष व्यक्तित्वसँग उपस्थित भएका छौँ। सायद हजुरहरूले अनुमान गरिसक्नुभयो होला, हाइलाइट्सले पनि हजुरहरूलाई केही बताइसकेको छ जहाँसम्म मलाई लाग्छ। आज हामी यस्तै एक विशिष्ट व्यक्तित्व सँग कुराकानी हजुरहरूलाई पस्किँदैछौँ। त्यसभन्दा अगाडि म उहाँको बारेमा थोरै केही जानकारी दिन चाहन्छु। वर्ष लेखक 2065बाट सम्मानित, भानु पुरस्कार 2071बाट सम्मानित, विशेष नागरिक समाज 2065बाट सम्मानित अनि शिखर सम्मान 2075बाट सम्मानित आदरणीय व्यक्तित्व, राष्ट्रिय साहित्यिक समाजका अध्यक्ष, प्यान इन्टरनेसनल नेपाल च्याप्टरका सदस्य एवं बारबरा एडम्स् साहित्यिक प्रतिष्ठानका सदस्य पनि हुनुहुन्छ। वरिष्ठ उपन्यासकार डायमनशमशेर को उहाँले खोज अनुसन्धान एवं जीवनी पनि लेख्नुभएको छ। त्यसै गरी वरिष्ठ समाजसेवी सिद्धिबहादुर खड्की जस्ता व्यक्तित्वहरूको उहाँले जीवनीहरू लेख्ने र विशेष खोजहरू गर्ने कार्यक्रम कामहरू गर्नुहुन्छ। उहाँ एक चिजमा मात्रै पोख्त हुनुहुन्न, उहाँ विशेष सबै खालका चाहिँ विषयहरूमा पोख्त हुनुहुन्छ र उहाँलाई स्वतन्त्र लेखक एवं साहित्यकारको रूपले चिन्न सकिन्छ। दर्शकवृन्द, स्वतन्त्र लेखक भनेपछि उहाँले सबै कुराहरूमा आफ्ना कलमहरू चलाउने गर्नुहुन्छ। कवि, उपन्यासकार अथवा कथाकार, निबन्धकार मात्रै होइन, उहाँ यी समग्र रूपलाई, समग्र कुराहरूलाई आफूले लेख्ने हुनुभएको भएर उहाँलाई स्वतन्त्र लेखक एवं साहित्यकार भनेर चिनिने गर्नुहुन्छ। आउनुहोस्, आज हामी प्रस्तुत गर्दछौँ। आउनुहोस्, आज हामी प्रस्तुत गर्दछौँ उहाँसँगै आदरणीय हेमाङ राज गिरिज्यूसँगको यो मिठो कुराकानी। ज्यूलाई सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद धन्यवाद, सबै राम्रो छ, सबै ठिक छ।
आराम हुनुहुन्छ? दिन कसरी बिताइरहनु भएको छ?
त्यही हो, अब तपाईँले भनेअनुसार अब यो साहित्यिक क्षेत्रमै छु अहिले म होइन। विशेष गरी म साहित्यिक गतिविधिमै रमिरहेको छु र केही सङ्घ संस्थाहरूमा पनि आबद्ध छु।
हजुर हजुर हजुर
त्यसो कार्यक्रममा जाने होइन, सहभागी हुने, त्यसो एउटा प्राज्ञिक गतिविधिमा छु भन्नु पर्यो।
हजुर हजुर। सर, यो आजभोलि प्राय मानिसहरू आफ्नो खुसीको लागि हिँड्ने गर्छन्, आफ्नो खुसीको लागि काम गर्ने गर्छन् होइन, र रमाउने व्यक्तिगत निजी स्वार्थमा रमाउने गर्छन्। तर हजुरले यो यही भिडमा, यही सहरमा बसेर पनि समाजका लागि, हैन, समाजका लागि सोचेर, देशका लागि सोचेर साहित्य लेखनमा चाहिँ आफूलाई स्थापित गर्नु खोज्दै हुनुहुन्छ, स्थापित गरिरहनु भएको छ। अब यस्ता चाहिँ हैन डायमनशमशेरदेखि तपाईँले चाहिँ पेन इन्टरनेसनल जस्ता अर्गनाइजेसनहरूमा रहेर काम गरिरहनु भएको छ। यो भनेको नितान्त निजी विषयलाई भन्दा पनि पब्लिकको लागि अनि देशको लागि भनेर कलम उठाइएको देखिन्छ। हजुरलाई यो प्रेरणा कहाँबाट मिल्यो?
यो एकदमै गम्भीर प्रश्न हो होइन, र यसको उत्तर पनि त्यही स्तरमा दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
किनभने अब साहित्य भनेको यस्तो कुरा हो जसले जीवन
हजुर
जगतलाई हेर्न, यसलाई निहार्नको लागि होइन, एउटा आँखी झ्याल जस्तो हो कि साहित्यिक भनेको होइन। यसलाई समाहित गरेर अगाडि बढ्यो भने हरेक कुराहरूमा तपाईँ सकारात्मक पाउनुहुन्छ क्या होइन। किन चाहिँ अहिलेको समाजमा कस्तो छ भने हामी नकारात्मक बढी छौँ क्या, जे कुरा पनि आलोचना मात्रै गर्ने होइन, सिद्धियो बिग्रियो मतलब सबैमा त्यो किसिमको छ होइन। तर साहित्यले के गर्छ भने त्यो आशाका कुराहरू पनि गर्छ क्या होइन।
हजुर
र विभिन्न जहाँसम्म मेरो प्रश्न छ होइन, यो साहित्यिकमा कसरी लागेँ म, अब मलाई के लाग्छ भने तपाईँलाई पनि यो कुराले तपाईँलाई पनि फाइदा पुग्ला। मान्छेले निश्चित समयपछि एउटा आफ्नो उद्देश्य समात्नुपर्छ। सुरुमा चाहिँ छिन्न भिन्न हुन्छन् उद्देश्यहरू, यो गरौँ कि त्यो गरौँ भन्ने हुन्छन् होइन। त्यसरी र तपाईँको काम गर्ने प्रसङ्गमा तपाईँका चाहिँ विविध विधाहरू पनि अगाडि आउँछन्, यो गरौँ कि यो गरौँ कि यो गरौँ। तर त्यसरी गर्दा गर्दै एउटा दृष्टिकोण पनि बन्दै जान्छ तपाईँको होइन, मैले के गर्दा हुन्छ र केमा म सन्तुष्ट भइरहेको छु होइन। त्यही क्रममा चाहिँ मलाई चाहिँ यो साहित्यतिर म लागेँ। त्यही 59-60 सालको तिरको कुरा हो।
हजुर
मलाई मेरो अभिभावक भन्नुहोस् अथवा मलाई चाहिँ यो साहित्य क्षेत्रमा मलाई डोर्याउने आदरणीय स्वर्गीय डायमनशमशेर राणाको यो सङ्गतले, उहाँको प्रेरणाले, उहाँले मलाई चाहिँ मोटिभेट गरेर म साहित्यमा लागेँ। मेन मेरो उहाँ नै हो गुरु भन्नु पऱ्यो। अब
हजुर, डायमनशमशेरलाई नै आफ्नो गुरु मान्नुहुन्छ साहित्यको लागि भनौँ न।
मलाई यस क्षेत्रमा चाहिँ तपाईँ गर्नुपर्छ है, तपाईँमा क्षमता छ। उहाँले मलाई स्वयं आफूलाई नै मलाई चिनाउन मद्दत गर्नुभयो कि तपाईँमा क्षमता छ हेमाङजी, तपाईँ गर्नुहोस् भनेर उहाँले हरदम मलाई चाहिँ प्रेरणा दिनुभयो कि। किनभने उहाँ जस्तो एउटा लेजेन्डरी होइन, एउटा दिग्गज साहित्यकारले त्यति भन्नु नै मेरो लागि चाहिँ ठुलो कुरा थियो कि।
हजुर हजुर
त्यसपछि मैले आफैले आफैलाई खोज्न थालेँ नि त, र ममा उहाँले त्यस्तो कुरा देख्नुभयो र हामीले 2060 सालमा भेटेको 2 दिनमै हामीले उहाँको जीवनी अब लेख्नुपर्छ भन्नेसम्म हामी निर्णय पुग्यो भनेपछि त त्यहाँ त धेरै ठुलो कुरा भएको रहेछ भनेर बुझ्नु पऱ्यो।
हजुर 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 हजुर। सर, यो सबै मानिसको आफ्नो एउटा पृष्ठभूमि हुन्छ हैन, त्यो विगत म यस्तो थिएँ हैन, अथवा चाहिँ यो टाइमसम्म अथवा यो अवस्थासम्म आइपुग्नलाई गरेका ती सङ्घर्षहरू हैन, यी कुराहरू चाहिँ हजुरले सम्झिँदाखेरि हैन, विगतलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ, थोरै सम्झिदिनु न।
अब साहित्यिक भनेको कुनै एउटा गम्भीरता त चाहियो, हेर्नुहोस् है, एउटा गम्भीरता चाहियो।
हजुर
तपाईँ कुनै ठाउँमा जानुहुन्छ अथवा कुनै ठाउँमा भिजिट गर्नुहुन्छ भने होइन, त्यो ठाउँप्रतिको तपाईँको दृष्टिकोण के हो, त्यो ठाउँमा तपाईँ जाँदाखेरि रमाउनु भयो कि रमाउनु भएन, तपाईँलाई त्यो ठाउँले प्रसन्नता दियो कि दिएन होइन। यदि त्यो मेरो विचारले साहित्यिक त्यो मान्छेमा त्यो गुण छैन भने त्यो रियलाइज हुँदैन कि होइन, त्यो महसुसै हुँदैन।
हजुर
गैर साहित्यिक मान्छेहरू लाई त्यो प्रश्न सोध्यो भने उत्तर अर्कै आउला कि होइन।
हजुर
त्यस अर्थमा चाहिँ एउटा गम्भीरता त चाहियो पहिले त होइन। एउटा चाहिँ कुनै पनि समाजप्रति, व्यक्तिप्रति होइन, राजनीतिप्रति कुनै पनि कुरामा चाहिँ अब एउटा सोच्नु त पऱ्यो नि त होइन। तर एउटा चाहिँ कस्तो भने अब एक किसिमको संवेदनशील भएर होइन, त्यो भनेको साहित्यबाट नै हुन्छ। त्यसै गरी मलाई जहिले पनि त्यो म सानोमा स्कुल पढेको त्यो बाटाघाटाहरू होइन, ती कुराहरूले चाहिँ प्रेरणा दिन्छ कि, त्यसरी नै अगाडि बढाउने हो कि, त्यो सही त्यही हो कुरा।
हजुर हजुर। सर, अब यो हजुरले डायमन्ड शमशेरको जीवनी लेख्नु भएको छ होइन? डायमन्ड शमशेरको जीवनी लेख्दाखेरि हजुरले डायमन्ड शमशेरबाटै चाहिँ जुन प्रेरणा पाउनु भएको थियो होइन, त्यही प्रेरणाले आजसम्म चाहिँ मलाई गाइड गरिरहेछ, मेरो स्रोत त्यही हो, मेरो गुरु नै डायमन्ड शमशेर हो हजुरले भनिरहनु भएको छ होइन? त्यो लेख्ने क्रममा कसरी सुरु गर्नुभयो, ती दिन त्यो समयलाई कसरी याद गर्नुहुन्छ अहिले?
त्यही त, त्यो त मलाई थाहा थियो त्यो समय एक दिन पक्कै पनि इतिहास हुन्छ भनेर।
हजुर
जुन दिन उहाँले मलाई भेटेको 2 दिनमा प्रस्ताव गर्नुभयो, उहाँले 8-10 पाना लेख्नु भएको रहेछ।
हजुर हजुर
त्यो बेलामा उहाँको उमेर त्यस्तै 90 वर्षको उमेर थियो।
हजुर
उहाँको अब बिरामी पनि हुनुहुन्थ्यो, उहाँको नेत्र ज्योतिहरू पनि कम भइसकेको थियो। 8-10 पाना अधुरो पाना उहाँले मलाई 2 दिनको भेटमा देखाउनु भयो मलाई।
हजुर
मैले यही हो पाना, मैले अब अगाडि गर्न सकिनँ, मेरो एउटा जीवनी मलाई लेख्ने मन थियो भन्नुभयो। त्यसपछि कुराकानी भयो र हामीले चाहिँ उहाँले मलाई प्रस्ताव गर्नुभयो।
हजुर
मैले इमान्दारितापूर्वक उहाँलाई जवाब दिएँ, मैले त हजुर योभन्दा अगाडि मैले केही किताबै लेखेको छैन, मैले हजुरको यत्रो 90 वर्षको योगदानलाई मैले न्याय गर्न सक्दिनँ होला, कुनै दिग्गज कुनै सिनियरलाई चाहिँ हजुरले प्रस्ताव गर्दा के होला भने मैले उहाँलाई।
हजुर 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 हजुर
किनभने चाहिँ मैले त्यो कुरा पाउनु मात्रै ठुलो कुरो थिएन नि त, उहाँको त्यो कुरा, त्यो उहाँको योगदानलाई न्याय गर्नु अर्को कुरा थियो कि, त्यो कुरामा म डराएँ अलि है।
हजुर
तर उहाँले चाहिँ मलाई आत्मविश्वास दिनुभयो होइन, म उहाँलाई पनि उहाँलाई विगतमा जसरी बसन्ती उपन्यास लेखेर उहाँले 25 वर्ष घरमा थन्काउनु परेको पीडा कि एउटा राइटरलाई उहाँको पीडा रहेछ। उहाँले पनि त्यही भन्नुभयो, म राइटर बन्नुको लागि यति दुःख पाएँ, म युवाहरूलाई प्रोत्साहन गर्न चाहन्छु, म अरूलाई दिन सक्छु, तर पनि तपाईँमा त्यो क्षमता छ, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभयो। त्यसले मलाई एक किसिमको हौसला दियो। त्यसरी उहाँको जीवनी, उहाँको बारेमा अनुसन्धान मैले थालेँ र मैले 1 वर्ष लगाएर त्यो किताब 2065 सालमा मैले प्रकाशन गरेँ।
हजुर। सर, हजुर अहिले स्वतन्त्र लेखक एवं साहित्यकार होइन भनेर चाहिँ चिनिनुहुन्छ। यो स्वतन्त्र लेखक एवं साहित्यकार भन्नाले कसैको पक्ष लगाएर नलेख्ने हो कि अथवा अरू यसलाई अरू छुट्टै तरिकाले हजुरले यसलाई ब्रिफिङ गर्न चाहनुहुन्छ?
यो कुरा पनि बुझ्न जरुरी छ।
हजुर
स्वतन्त्र लेखक भन्नाले म नोभेल मात्रै लेख्दिनँ होइन, म कविता मात्रै लेख्दिनँ, म लेखन विधाका विविध विधा सबै विधा लेख्ने भएकोले होइन, म मेरो सर्टेन यही विधा छैन, म साहित्य लेखन गर्छु, म विभिन्न पत्र पत्रिकामा आर्टिकल पनि लेख्छु, मेरो कविता सङ्ग्रह पनि प्रकाशन भएको छ, जीवनी पनि छ, नोभेल पनि लेख्दैछु होइन।
हजुर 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 हजुर
भनेपछि सबै कुरा सबै विधामा मेरो कलम चल्ने भएकोले नै यसलाई स्वतन्त्र
लेखक भन्ने।
लेखक भन्नु, मलाई कवि नत्र भने एउटा तोकेर भन्नु हुन्थ्यो नि त होइन, अथवा कवि होइन अथवा उपन्यासकार होइन, त्यस्तो नभएर मेरो सबै विधामा म लेख्न रुचि राख्दछु र त्यही अनुसार मैले गरिरहेको भएको पनि हो।
हजुर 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 हजुर। हजुरले कविताहरू पनि लेख्नुहुन्छ होइन? हजुरले लेख्नुभएको कविता सङ्ग्रहहरूबाट एउटा कविता सुनाइदिनु न।
अघि पनि कुरा गर्नुभयो नि होइन, त्यो पृष्ठभूमिको अथवा त्यो पुराना कुराहरूको भनौँ न, मैले एउटा कविता लेखेको छु कि यो बालापन, मेरो यो कविता सङ्ग्रहमा पुरानो परिचय भन्ने मेरो गीत र कविता सङ्ग्रह छ त्यो, त्यसबाट चाहिँ बालापन।
हजुर हजुर हजुर।
हर घडी रोमाञ्चक मन बोकेर खेल्यो सधैँ निस्वार्थपनमा, कल्पिएन कहिले सानो सपना, बाँच्यो सधैँ ऊ विपनामा, न कहिले शोक गर्यो न कहिले चिन्ता, लडीबुडी गरी हुर्क्यो त्यो, गाँस्यो सधैँ धुलो माटोमा स्नेहता, कठै त्यो बालापन कहाँ गयो होला। कहिले एकाङ्की भएन, हुन दिएन कहिले आफूलाई एक्लो, साथी भाइसँग डुल्यो सधैँ, आत्मीयतामै भुल्यो त्यो, मग्न भयो सधैँ तेल काँसा र पौडीमा, न थाक्यो कहिल्यै न अनुभव गर्यो प्यासको, न घाम भन्यो न कठाङ्ग्रिने जाडो, सही अर्थमा बाँच्यो जीवन त्यो सधैँ र बनायो जग भविष्यको, आयो फुत्त गयो निमेषमै त्यो मूल्यवान भई कहाँबाट आयो गयो कहाँ त्यो।
मनभरि जिज्ञासा सुम्पेर कठै त्यो बालापन कहाँ गयो होला।
कठै त्यो बालापन कहाँ गयो होला। बालापन सम्झिँदाखेरि नरमाउने, त्यो बालापन मन नपराउने हैन सायदै मान्छेहरू कमै हुन्छन् होला हैन। किनभने त्यो बालापन फेरि आइदिए त्यो समय हैन कति रमाइलो थियो, त्यो सबैले सम्झने गर्छन्। र यस्तै हजुरको कविताले पनि त्यो कुरा चाहिँ हामीलाई मात्र होइन, जसले सबैले दर्शकवृन्दहरूले जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यो उहाँको कविताले पक्कै पनि हजुरको कविताले चाहिँ सबैलाई आफ्नो बालापनतिर एकचोटि फर्काउनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। जस्तै अब जोडौँ, हजुर डायमनशमशेर राणा साहित्यिक प्रतिष्ठानको सचिवको रूपमा अहिले हुनुहुन्छ होइन। एउटा आफैले जीवनी लेखेको व्यक्ति होइन, आज त्यही उहाँकै नामको प्रतिष्ठानमा हजुरले सचिवको हैसियतमा रहिरहन पाउँदाखेरि होइन, हजुरले अनुभव गर्नुभएको होइन, हजुरलाई के कस्तो चाहिँ हुन्छ नि त सर्कलमा बस्दाखेरि होइन कुराहरू हुन्छन्, अथवा हिजो मैले उहाँसँग मिलेर उहाँकै जीवनी लेखेको थिएँ, आज चाहिँ त्यही प्रतिष्ठानको म सचिव जस्तो चाहिँ ठाउँमा बसेर काम गर्नु पाएको छु भन्दा कस्तो अनुभव गर्नुभएको छ?
एक किसिमको छुट्टै भिन्नै अनुभूति हुन्छ। किनभनेपछि उहाँसँग म सङ्गत गर्दाखेरि, उहाँको सहकार्य गर्दाखेरि, सङ्गत गर्दाखेरि त्यस्तै 25-26 वर्षको थियो होला होइन। त्यो बेला मलाई थाहा थियो त्यो बेला कुनै दिन इतिहास हुन्छ भनेर क्या। त्यो भएकोले त्यो मलाई पल पल उहाँसँग भेट्दाखेरि मलाई क्षण एकदम पल पलको पनि मूल्य लाग्थ्यो कि। त्यसपछि अब उहाँको संस्थामा मलाई चाहिँ 5 वर्ष पहिले हाम्रो सल्लाहकार हुनुहुन्छ डाक्टर गोविन्दराज भट्टराई सर लगायत धेरै विद्वत वर्गहरू हुनुहुन्छ होइन। उहाँहरूको प्रेरणाले, उहाँहरूको चाहिँ एउटा सल्लाह सुझाव, उहाँहरूको मार्गनिर्देशनमा म सचिव छु र एकजना हाम्रो ऋषिराम पाण्डे भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। हामीले एउटा सामाजिक संस्था हो, एउटा साहित्यिक संस्था हो, एउटा चाहिँ भोलिन्टियरली होइन भनौँ न, त्यो संस्थालाई हामीले अगाडि बढाइरहेका छौँ र काम गर्ने पर्याप्त ऊर्जा उहाँले दिएर जानुभएको छ हामीलाई र हामीले त्यही सबै उहाँकै then भन्नु पऱ्यो होइन। उहाँकै अब सहकार्य गरियो, उहाँसँगै काम गरियो। त्यो काम गर्दाखेरि पल पल उहाँलेसँगका कुराहरू मनमा आउँछन्, ती कुराहरूले नै ऊर्जा दिन्छ कि त्यो त्यसरी अगाडि बढिरहेको छ कामहरू।
हजुर अहिले पेन इन्टरनेसनल होइन भन्ने एउटा अर्गनाइजेसनमा नेपाल च्याप्टरबाट हजुर सदस्य पनि हुनुहुन्छ होइन। पेन अर्गनाइजेसनमा हजुर आबद्ध हुनुभएको, यसमा रहनु भएको कति भयो?
यसमा म आबद्ध भएको 3 वर्ष भयो। यसको अध्यक्ष आदरणीय प्रोफेसर रामकुमार पाण्डे सर हुनुहुन्छ, उहाँ टियुबाट रिटायर्ड प्रोफेसर हो र अहिले सचिवमा भीष्म उप्रेती हुनुहुन्छ। म 3 वर्ष पहिले आबद्ध भएको थिएँ। यो पेन इन्टरनेसनल भनेको सन् 1921मा युकेमा स्थापना भएको साहित्यिक संस्था हो। यो लेखकहरूको अन्तर्राष्ट्रिय संस्था हो। यसले नेपालमा त्यही नेपाल च्याप्टरले नेपालमा धेरै कामहरू, साहित्यिक कामहरू गरिरहेको छ। म 3 वर्ष जति भयो यसमा सक्रिय भएको।
एउटा अन्तर्राष्ट्रिय साहित्यिक चाहिँ संस्थासँग काम गरिरहन पाउँदाखेरि होइन, एउटा देशमा हजुरले देशको लागि मात्रै काम गरिरहँदाखेरि अहिले एउटा इन्टरनेसनल संस्था भनौँ न होइन, यो त अन्तर्राष्ट्रिय अर्गनाइजेसन हो, यो खालको संस्थामा बसेर काम गरिरहन पाउँदाखेरि हजुरलाई कस्तो अनुभव भइरहेछ?
एकदम महत्त्वपूर्ण क्वेसन हो यो, किनभनेपछि पेन इन्टरनेसनलमा अधिकांश रिटायर्ड प्रोफेसरहरू हुनुहुन्छ होइन। अब हामी युवाहरू एउटा गुरु समान व्यक्तिहरूले लिड गरिरहनु भएको संस्थामा तपाईँ जब आबद्ध हुनुहुन्छ नि, त्यसमा पनि फेरि छुट्टै किसिमको ऊर्जा प्राप्त हुन्छ। उहाँहरूसँग बस्दाखेरि आफूलाई म सही ठाउँमा बसिरहेको छु जस्तो महसुस हुन्छ कि। त्यही फेरि मेरो लागि चाहिँ त्यो अर्को महत्त्वपूर्ण कुरा हो। किनभने प्रोफेसरहरू छन्, सिनियर साहित्यकारहरू, लेखकहरू छन्, उहाँबाट त हामीले सिक्ने नै हो होइन। त्यो भएकोले म धेरै खुसी लाग्छ मलाई यस्ता कुराहरू।
एकदम खुसी हुनुहुन्छ त्यो।
एकदम एकदम।
सर, अब आगामी दिनहरूमा होइन हजुरले साहित्यिक क्षेत्रभन्दा बेगल रहेर अरू केही काम गर्ने योजनाहरू गरिरहनु भएको छ कि अथवा साहित्यलाई नै निरन्तरता दिने सोचमा हुनुहुन्छ, के छ?
अब यो लेखन कार्य त कस्तो हो भने अब यो तपाईँले म अब गर्दिनँ भन्दाखेरि पनि नहुने कुरा हो यो, किनकि मनको एउटा भावना हो होइन, त्यसले तपाईँलाई निर्देशित गरेपछि कलम चल्छ त्यो।
हजुर हजुर
यसमा त अब यो निरन्तर गरिन्छ नै।
हजुर
अर्को कुरा अब मलाई यो डिजिटल उसमा पनि है, मलाई कस्तो भने सिनियरहरूको इन्टरभ्यूहरू होइन, युट्युब च्यानल मार्फत उहाँहरूको चाहिँ त्यो एउटा चाहिँ भिडियो बुक भनौँ न अहिले त होइन, त्यो गर्न पाएको त्यो कुराले मलाई केही दिनदेखि यतातिर म त्यसमा प्रयत्न गरिरहेको छु।
हजुर
एउटा युट्युब च्यानल सञ्चालन गरेर अब साहित्यकारहरू अथवा भनौँ जति पनि सिनियर होइन, विभिन्न पेसाका जति पनि हुनुहुन्छ स्रष्टाहरू, साहित्यकार, कलाकारहरू, उहाँकोलाई चाहिँ एउटा भिडियो बुकको रूपमा होइन, अब किनकि मान्छेलाई अब पुस्तक पढ्ने अहिले त डिजिटल युग आइसक्यो, त्यो भएकोले अब मान्छेलाई अब मान्छेहरू सुन्ने हेर्ने किताब पनि त अब होइन विश्वमा सुरु भइसकेको छ।
हजुर आइसक्यो। हजुर।
मेरो तिनवटा किताब त अडियो बुक पनि आइसक्यो फेरि मेरो।
ए हजुर
त्यो भएकोले मलाई यो डिजिटल उसमा चाहिँ काम गर्न मन लागिरहेको छ यो अहिले चाहिँ।
हजुर। अब भिडियोको रूपमा यिनै कुराहरूलाई प्रस्तुत गर्ने, भिजुअलाइज गर्नेतिर चाहिँ हजुरको मनहरू गइरहेछ भनौँ।
त्यो स्रष्टाहरूको इन्टरभ्यूहरू लिने होइन,
हजुर हजुर हजुर
अब त्यो डायमनशमशेर जस्तो बितेर जानुभयो होइन, उहाँको पनि एउटा भिडियो भएको भए होइन, त्यो कुरा पनि मिस गर्छ।
हजुर हजुर हजुर
त्यही मिस गरेर म अरू पनि जति पनि अब सिनियर स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको पनि गर्न पाएको भए होइन, पछिलाई इतिहास हुन्थ्यो भन्ने त्यो कुरा म अहिले अलिक चिन्तित छु।
हजुर हजुर हजुर
त्यसमा केही काम गर्नुपर्छ कि भन्ने लागिरहेको छ मलाई।
हजुर। जस्तै हजुरले लेख्नुभएका कृतिहरू होइन, तिनीहरूलाई सम्झिँदाखेरि, किनभने हजुरले त धेरै अगाडिदेखि लेख्नु भएको छ, डायमनशमशेरको जीवनी त आज लेख्या होइन, यो त धेरै समय अगाडि लेख्नुभयो होइन। हजुरले केही समयको ग्याप दिँदै यसलाई राम्रो टाइम दिँदै होइन, अलिकति चाहिँ राम्रो समय दिँदै कृतिहरू लेख्नु भएको हामीले बुझेका छौँ होइन। यसरी हेर्दाखेरि ती कृतिहरूलाई कसरी सम्झिनुहुन्छ हजुरले?
तपाईँले फेरि प्रश्नमाथि महत्त्वपूर्ण प्रश्नमाथि महत्त्वपूर्ण प्रश्न गरिरहनु भएको छ कि, एकदम खुसी लाग्यो मलाई। हो भने तपाईँको प्रश्नहरू होइन,
हजुर
यो कुरो मैले कहीँ भन्न पनि पाएको थिइनँ, यो त्यस्तो किसिमको कोही प्रश्न पनि कहीँ आएको थिएन कि।
हजुर
यो कुरामा म आज चाहिँ मजाले उत्तर दिन्छु कि यसको। म अहिले समकालीन साहित्य अहिले म हेर्छु कि, हेरिरहेको छु, फलानाले लेख्यो या गर्यो उ गर्यो, म हेरिरहेको छु होइन।
हजुर
र म आफूलाई म आफ्ना पुस्तकहरू हेर्छु कि,
हजुर
मैले आफूलाई यति गर्व गर्छु होइन। किन गर्व गर्छु भने मैले जुन विधामा एउटा शोध खोज अनुसन्धान, जीवन भनेको त एउटा अनुसन्धान हो नि त, तपाईँको त्यहाँ फिक्सनले काम गर्दैन, आख्यानले कामै गर्दैन त्यहाँ तपाईँको होइन। र त्यो भनेको एकदम रियलिस्टिक हुन्छ, यथार्थ हुन्छ। उहाँको अनुभवलाई, उहाँको एक एक कुराहरूलाई डेट वाइज हेर्नुपर्छ, एउटा सिरियली डेभलपमेन्ट गर्नुपर्छ होइन।
हजुर
वर्ष ग्याप पनि चाहिँ अगाडि हुनसक्छ, कहिले पुरानो हुन्छ, त्यो एउटा कन्टिन्युटी के होइन, सिरियली डेभलप कति कन्सियस हुनुपर्छ।
हजुर
उपन्यास भने त मलाई अराजकता जस्तो लाग्छ कि, तपाईँ टेबलमा जे लेखिदिए पनि भयो कि होइन। तब म धेरै साहित्यिक उपन्यासहरू म हेर्छु होइन, म समीक्षाहरू पढ्छु, समीक्षाहरू हेर्छु। मैले अहिलेसम्म किन पनि मैले पढेको छैन भने म डायमनशमशेर राणाका पुस्तकहरू उपन्यासहरू म पढेर भनौँ न हुर्केँ कि। र केही समयपछि उहाँको सङ्गतमा गएँ, उहाँको त्यो प्रस्तुति, त्यो सब्जेक्टको उठान,
हजुर हजुर
बुकमा पनि उहाँको फ्ल्यासब्याक जान्छ क्या,
हजुर
त्यो प्याटर्न लेख्ने एउटा ढाँचा हुन्छ नि, त्यो कुनै हलिउड मुभी जस्तो क्या उहाँको त्यो अडियो बुकमा के अरे पुस्तकमा पनि उहाँले चाहिँ एउटा फ्ल्यासब्याकमा जाने खालको त्यस्तो खालको त्यो हेर्ने हो कि मेन कुरा भनेको के लेख्यो भन्ने कुरो ठुलो कुरा होइन, प्रस्तुति कस्तो छ।
हजुर
यसकारण त्यो प्रसङ्गमा त्यो मानेमा चाहिँ म आफूलाई चाहिँ छ नि, मैले जे गरिरहेको छु नि मैले ठिक, म यति सन्तुष्ट छु नि आफूदेखि कुरै नगर्नु।
आफूले गरेको कामप्रति मैले साहित्यमा लागेर सधैँ राम्रो गरेँ, उत्कृष्ट गरेँ, मलाई चाहिँ म कतै साहित्यमा लागेर गल्ती गरेछु जस्तो महसुस कहिले पनि भएन।
सायद म एकजना त्यस्तो व्यक्ति होला होइन, म आफ्नो कर्मदेखि 100मा 100 खुसी के। तर प्रायः यस्ता क्वेसन गर्ने हो भने मान्छे भन्छ नि, म अझ पनि सन्तुष्ट हुन सकेको छैन भन्छ नि, तर म नेभर कहिले पनि भन्दिनँ कि। मैले यो सोध खोज अनुसन्धानको जुन विधा समातेको छु नि, त्यो चान्चुने पनि छैन, कसैले चाहेर पनि हुँदैन।
हजुर हजुर हजुर
एउटा म टेबलमा बसेर जस्तो कविता लेख्दै पनि भयो नि त
हजुर
होइन।
हजुर
फेरि त्यो कविता लेखिसकेपछि कसैले नराम्रो भन्न पनि मिलेन नि त, किनकि उसको सन्तान हो नि त, कसैको छोराछोरीलाई कसरी नराम्रो भन्नुहुन्छ तपाईँ
हजुर
होइन। तर यो अनुसन्धान पुस्तक भनेको यस्तो हो, यो यसमा चाहिँ एउटा सृजनशीलता त चाहियो चाहियो नै।
हजुर
तपाईँलाई यसमा तपाईँको चौतर्फी ज्ञान हुनुपर्छ कि यसमा होइन। डायमनशमशेर राणा त्यत्रो लेजेन्डरी होइन, एउटा दिग्गज साहित्यकारको जीवनी लेख्नु, उहाँको राजनैतिक पृष्ठभूमि पनि त्यत्तिकै ठुलो छ। हेर्नु,
हजुर
राणाकालीन समयमा उहाँ सेकेन्ड लेफ्टिनेन्ट हुनुहुन्थ्यो।
हजुर
आर्मीमै भएको मान्छे राणाको विरुद्धमा रोडमा गएर चाहिँ नारा लाउने मान्छे उहाँ। मैले कति हिस्ट्री पढ्नु पर्यो होला भन्नु त। त्यो किताब उहाँबाट अनुमोदन गराउन मलाई कतिको चुनौती थियो। मैले उहाँलाई त नदेखाएर त प्रकाशन गरिनँ नि त।
हजुर
उहाँ जीवन्त हुँदाखेरि नै निकालेको पुस्तक हो यो।
हजुर
त्यो भएकोले मैले गरेको काम चाहिँ मलाई आफैलाई लाग्छ कि म कहिले आफूलाई पनि विश्वास गर्दिनँ कि हो कसरी भयो भन्ने कुरो त्यति महत्त्वपूर्ण छ कि काम हो।
हजुर हजुर हजुर। जस यी यस्ता कामहरू गरिरहँदाखेरि आफ्नो कर्ममा आफूले गरेको कामहरूप्रति 100% होइन जहिले पनि चाहिँ सन्तुष्ट भएर अगाडि बढिरहनु भएको छ। अब हजुरले अघि भन्नुभयो होइन, अब जस्तै डायमनशमशेर त बित्नुभयो होइन, तर डायमनशमशेर जस्ता अरू कैयौँ स्रष्टाहरू अझै पनि हुनुहुन्छ, उहाँहरूलाई जीवन्त राख्ने, अब भिजुअलाइज तरिकाले उहाँहरूलाई जीवन्त राख्ने हजुरले जुन सोच लिनु भएको छ होइन, भनेपछि हजुरको चाहिँ यो कार्य जनताले अथवा दर्शकवृन्दहरूले कहिलेबाट चाहिँ हेर्न पाउलान् त?
यो यसको उत्तर दिनुभन्दा पहिले अगाडि म केही कुरा पनि राख्छु है, अघि एउटा छुट्यो।
हजुर
म त्यस्तो लकेस्ट पर्सन हो कि म त्यस्तो भाग्यमानी व्यक्ति हुँ। मैले 25-26 वर्षको उमेरमा डायमनशमशेरको सँग सहकार्य गरेर उहाँको जीवनी लेखेँ।
हजुर हजुर
त्यस्तै अर्को लेजेन्डरीले एकजना बारबरा एडम्स् भन्ने हुनुहुन्थ्यो है, सन् 2011मा,
हजुर हजुर
भनेको आजभन्दा धन्य धन्य 9-10 वर्ष पहिले उहाँको बारबरा एडम्स् शान्ति प्रतिष्ठान भन्ने हात्तीसारमा थियो।
हजुर हजुर
त्यसमा पनि मैले 2 वर्ष योगदान गरेँ।
हजुर
बारबरा एडम्स् भनेको अब सबैलाई थाहा छ उहाँको बारेमा होइन, र त्यस्तो हाई लेभलको कमिटी थियो त्यो।
हजुर
त्यसमा बारबरा एडम्स् अध्यक्ष हुनुहुन्थ्यो, डाक्टर सन्दरूप रुइत उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि डाक्टर केदार भक्त माथेमा टियुको चान्सलर उहाँ सदस्य हुनुहुन्थ्यो, म पनि थिएँ।
हजुर
आफै कल्पना गर्नुहोस् होइन, यो उहाँले पनि मलाई फेरि त्यो त्यही त यो साहित्यिक ब्याकग्राउन्ड छ यसको, यो मान्छे केही देखेर त मलाई उहाँले मनोनित गर्नुभएको थियो होला, काम गरेँ।
हजुर
र अर्को कुरा मैले यहाँ भन्नैपर्छ, मैले डाक्टर रामराजा, हाम्रो रामराजाप्रसाद सिंह उहाँको पनि मैले लेख्ने एउटा सोच बनाउँदा बनाउँदै उहाँसँग दुईपल्ट मिटिङ पनि भयो, उहाँको मैले अगाडि बढाउन सकिनँ होइन।
हजुर हजुर हजुर
मैले भन्नु खोजेको के भने मैले त्यो सानो उमेरमा आफूलाई यसरी गाइड गरेको छु कि स्वयं आफूलाई कसैले पनि नगरेर म त्यस्ता डायमनशमशेर राणा, बारबरा एडम्स्, डाक्टर रामराजाप्रसाद सिंह तिनजना मेरो साथी जस्तै हुनुहुन्थ्यो
हजुर
होइन। म भर्खर अब 3को दशक पनि टच नगरेको होइन, नलागेको व्यक्तिले उहाँ जस्तो दिग्गज व्यक्तित्वहरूसँग मैले काम गरेँ र सहकार्य गरेँ। उहाँहरूको प्रेरणा, उहाँको माया मैले यति पाएँ नि, मलाई लाग्छ यो जीवनमा उहाँहरूको त्यो उहाँसँगका ती कुराहरूले मलाई पुग्छ होला के, त्यो एउटा आन्तरिक शक्ति के हुन्छ नि त होइन, प्रेरणा के।
हजुर त्यो बाँच्नको लागि, मान्छे जिउनको लागि चाहिने एउटा ऊर्जा, त्यो एउटा शक्ति हजुरले उहाँबाट पाउनुभयो।
अवश्य एक्ज्याक्ट हो। म कहिले एक्लै हिँड्दाखेरि पनि हुन्छ नि त्यो सम्झिन्छु नि त होइन, त्यसले मलाई क्या गौरवान्वित महसुस गराउँछ क्या।
हजुर।
मैले केही होइन, अब समाजको आफ्नै मापन हुन्छ नि त होइन, यसले कति गर्यो के गर्यो भन्ने क्या, तर त्यसले तपाईँलाई एउटा आफ्नै मापन दिन्छ नि, दिँदैन? दिन्छ नि है। उहाँहरूको त्यो सम्झिन्छु कि म त्यो फोटाहरू कहिले हेर्छु, म मैले सानो उमेरमा गरेको रहेछु मैले भनेर म एकदम कि आफ्नो लाइफप्रति म यति यति ह्याप्पी छु कि कुरै नगर्नु क्या।
हजुर। हजुर। अब हजुरको आगामी हजुरले लिनुभएका सोच, मेरो अघिको प्रश्नतिर जाउँ होइन, अब कहिलेबाट हामीले अथवा अरू दर्शकहरूले होइन हजुरलाई नयाँ तरिकामा देख्ने, नयाँ हजुरको नयाँ कौशली कहिलेबाट चाहिँ दर्शकवृन्दहरूले हेर्न पाउने?
अघिको है निरन्तरता दिनुपर्ने रहेछ। मैले यो Nepal talks with mister Hemang Rajgiri भन्ने युट्युब च्यानल छ मेरो एउटा।
हजुर। हजुर। हजुर।
त्यो च्यानलमा मैले अब सिनियर स्रष्टाहरू, कलाकारहरू, समाजमा विभिन्न क्षेत्रहरूबाट योगदान गर्ने विशिष्ट व्यक्तित्वहरूलाई उहाँहरूको इन्टरभ्यू लिन सके र समाजमा चाहिँ उहाँहरूको विचारहरू
हजुर। हजुर।
मेरो युट्युब च्यानल मार्फत पनि होइन राख्न पाएको भए भन्ने त्यो कुरामा म चिन्तित छु। मेरो युट्युब च्यानल दर्ता भएको छ होइन, सक्दो चाँडो म प्रयास गर्छु एकदमै।
हजुर। जस्तै हजुर त बारबरा एडम्स् होइन, त्यो पनि जोडौँ अलिकति। हजुरले त बारबरा एडम्ससँग पनि सहकार्य गर्नुभएको छ, काम गर्नुभएको छ होइन, यो विषयलाई अलिकति चाहिँ व्याख्या गरिदिनु न।
मेरो जीवनमा फेरि बारबरा एडम्सको फेरि आफ्नै स्थान छ क्या
हजुर।
है। यस्तो दिग्गज दिग्गज व्यक्तित्वहरूसँग मैले एउटा सहकार्य काम गर्ने मौका पाएँ। काम गर्नु मात्रै पनि ठुलो कुरा होइन, उहाँहरूले जुन विश्वास गर्नुभयो नि मैले होइन, त्यो मैले विश्वास दिलाउन सक्नु पनि होइन, उहाँहरू जस्तो अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले विश्वास दिलाउन सक्नु पनि ठुलो कुरा हो। त्यसले 60-61 सालको समय थियो, उहाँको जनआस्थामा एउटा आर्टिकल, उहाँको बारेमा एउटा आर्टिकल आएको थियो।
हजुर।
उहाँले चाहिँ वर्षौँ नेपालमा बस्दाखेरि पनि उहाँले चाहिँ नागरिकता पाउनु भएको रहेछ।
हजुर।
उहाँले हाम्रो भूतपूर्व ज्ञानेन्द्र राजाको उहाँ आफ्नै काकी पनि पर्नुहुन्छ उहाँ, वसुन्धरा भनेको उहाँको चाहिँ अब कान्छी हजुरबा भनौँ न, हाम्रो बोपू किङ ज्ञानेन्द्रको।
हजुर। हजुर।
उहाँले चाहिँ वर्षौँ नेपालमा बसेर पनि नागरिकता नपाउनु भएको पीडा उहाँ त्यो जनआस्थामा छापेको थियो कि।
हजुर।
म अब पहिलेदेखि नै साहित्यिक यस्तो पत्र पत्रिकाहरू म निकै पढ्थेँ।
हजुर।
त्यो आर्टिकलले मलाई टच गर्यो कि है।
हजुर।
म नियमित पाठक थिएँ।
हजुर।
बारबरा एडम्स को हो भन्ने एउटा मनमा त थियो, तर त्यस स्तरमा त्यसरी चाहिँ उहाँले चाहिँ मैले नागरिकता नपाएको, देशमा धेरै दुःख पाएँ नेपालमा भन्ने थियो। पछि त्यसरी चाहिँ उहाँसँग चाहिँ सम्पर्क भयो। फेरि एउटा अर्को हामीले यति काम गऱ्यौँ नेपालभरिमा, उहाँले मलाई विश्वास गर्नुभयो र सन् 2011मा मलाई 59 सालमा उहाँले मलाई चाहिँ आफ्नो बारबरा शान्ति प्रतिष्ठान भन्ने संस्थामा मलाई कार्यकारी सदस्य एउटा एक्जिक्युटिभ कमिटीमा मलाई उहाँले मनोनित गर्नुभयो।
हजुर।
त्यो एउटा हाई प्रोफाइल कमिटी थियो।
हजुर।
आजभन्दा 10 वर्ष पहिले। अब त्यो कमिटीमा मैले काम गर्न पाउनु, त्यो पनि मेरो एउटा फेरि एउटा अर्को इतिहास हो कि मेरो लागि, त्यो अर्को चाहिँ गौरव र सन्तुष्टिको विषय हो कि फेरि त्यो।
हजुर। हजुर। यो सिँढी चढ्दै जाने क्रममा हजुरले पाउनुभएको सफलताहरू एचिभ गर्दै जाने केसमा चाहिँ पाउनुभएको अर्को एचिभमेन्ट त्यसरी लियौँ न।
त्यो एचिभमेन्ट नै हो। किनभने म त्यो एचिभमेन्ट किन हो भने मैले त्यसबाट कुनै कुरा एचिभ गरिनँ कि, मैले कन्ट्रिब्युट गर्ने मौका पाएँ नि त।
हजुर। हजुर।
यसकारण एचिभमेन्ट मात्रै पनि ठुलो कुरा होइन भन्नु खोजेको कि लाइफमा।
हजुर। त्यो सन्तुष्टि पाउनु नै एचिभमेन्ट त हो नि।
अनि उहाँहरूको जस्तो व्यक्तित्वसँग मैले होइन कति मान्छेहरू कुराहरू छन् कि कति फाइदा लिनु होला भने कि कस्तो तुच्छ क्वेसन लाग्छ कि मलाई होइन।
हजुर।
यदि मैले त्यो एङ्गलले गएको भए त मलाई कहाँ विश्वास, कहाँ सहकारी हुन्छ, हुँदैन नि।
हजुर।
होइन, एउटा विचार दृष्टिकोण नभएर त कहाँ सहकारी हुन्छ त, हुँदैन नि है।
हुँदैन। हजुर।
त्यो भएकोले त्यो पनि मेरो बारबराजीसँग त पछि हामी धेरै काम गऱ्यौँ हामीले, उहाँको संस्थामा मैले भोलिन्टियर धेरै काम गरेँ।
उहाँको पनि मैले बुक सुरु गरेँ। उहाँको मैले उहाँ 72 कि 73 सालमा बित्नुभयो। उहाँको मैले बुक पुरा गर्न सकिनँ, त्यो पनि दुःख, त्यो अधुरो रह्यो उहाँको बारेमा जीवनी।
जस्तै यी समाजमा विविध विधामा योगदान दिने व्यक्तिहरूसँग जोडिँदै गर्दाखेरि समाजलाई विविध विधाबाट, साहित्यिक विधाबाट हजुरले योगदान दिँदै जाँदाखेरि होइन, यो मात्रै नभएर हजुरकै बारेमा चाहिँ हामीले बुझ्दै गर्दाखेरि डाक्टर रामराजा ज्यूसँग पनि हजुरको राम्रो उठबस देखाएको थियौँ हामीले होइन, यो कतिको सत्य हो र यसलाई कसरी बयान गर्नुहुन्छ हजुरले?
यस्तो हुन्छ कि तपाईँ जब कुनै सर्कलमा बस्नुहुन्छ नि, त्यो सर्कल कुन स्तरको छ कि त्यही पुऱ्याउनु त हो नि तपाईँलाई, होइन र? होइन, तपाईँ कुनै कलाकारिता क्षेत्रकोमा चाहिँ मग्न हुनुहुन्छ भने तपाईँले एक दिन चाहिँ अब विभिन्न कलाकारलाई भेट गराउँछ नि, अटोमेटिक त्यो एउटा निरन्तर प्रक्रिया नै हो कि। अब बारबरा एडम्स् डायमनशमशेरको सङ्गतले अब त्यो विशिष्ट किसिमको होइन टप लेभलको सर्कल पाएँ नि त मैले, उहाँहरूको त्यही अनुसारको त्यो सर्कल थियो। म त्यो सर्कलमा म एउटा सुपरहिट भएँ क्या। यो युवा खतरा छ, यो अलि यसमा ट्यालेन्ट छ होइन, यसमा क्षमता छ, यो मान्छे सानो भए पनि हाम्रो स्तरको कुरा गर्छ। उहाँहरू सँगै बसेर जिस्काउनुहुन्थ्यो कि मलाई, यो मान्छे पनि बुढो भइसक्यो भनेर मलाई भन्नुहुन्थ्यो।
हजुर।
किन त्यो म फेरि यस्तो अवस्थामा किन म एकदम खुसी लाग्थ्यो भने सिनियर सिटिजनहरू अथवा सिनियर साहित्यकारहरू, कलाकारहरू जति सिनियरसँग सङ्गत गर्दाखेरि एउटा फाइदा के हुन्छ भने
हजुर,
तपाईँको उमेर त्यहाँ गणना हुँदैन कि तपाईँ त्यही उमेरमा बाँचिरहेको हुन्छ कि जीवन।
बाँचिरहेको हुन्छ। हजुर,
मैले सङ्गत गर्दाखेरि 90 वर्ष हुनुहुन्छ डायमनशमशेर राणा, म 25-26 वर्षको थिएँ।
हजुर,
मेरो 90 वर्षको उहाँले आर्जन गरेको अनुभव त मैले 25 वर्ष उमेरमा मैले एक वर्षमा सुन्न पाएँ नि त।
हजुर,
म त 90 वर्ष त बाँचिसकेँ नि मेरो।
बाँचिसक्यो।
त्यसले दिने तपाईँलाई, त्यसले तपाईँलाई तपाईँको दृष्टिकोण निर्माणमा छ नि यति ठुलो योगदान गर्छ नि।
हजुर,
तपाईँको परिपक्वता, तपाईँको चाहिँ त्यो तपाईँको परिपक्व, तपाईँले हरेक दृष्टिकोणले तपाईँलाई परिपक्व बनाउँछ कि, र त्यही अनुसारको तपाईँहरूको दृष्टिकोण बन्दै जान्छ कि समाजप्रति, राज्यप्रति, राष्ट्रप्रति होइन।
हजुर, हजुर,
तपाईँले त्यसरी हो कि बुढापाकाहरूले त्यसै भनेको छैन नि त ठुला मान्छेहरूको सङ्गत गर्नु कि। यो निचोडहरू हुन् कि यिनीहरू। एउटा हाम्रो जति पनि युक्तिहरू छन् नि, ती चाहिँ युक्तिहरू जति पनि छन् तिनीहरूलाई चाहिँ हाम्रो पुराना जिजुबुवाहरूले अथवा पुराना मान्छेहरूले त्यसै बनाएको रहेछ कि, त्यही नै हो।
जस आफ्नो जुन एउटा सर्कलले हजुरको अहिलेसम्मको काम गराइले नै हजुरलाई यो स्थानसम्म लिएर आइपुऱ्यायो भन्नेमा हजुर विश्वास गर्नुहुन्छ?
तिनीहरू आफै तपाईँ कल्पना गर्नुहोस् न, डायमनशमशेर राणा, बारबरा एडम्स्, डाक्टर रामराजाप्रसाद सिंह, यिनीहरूलाई त्यो बेलाको राजनीति, त्यो बेलाको प्रतिकूल परिस्थितिले उहाँलाई त उहाँको फेरि लामो आफ्नै अनुभव छ नि त, आफ्नै पीडा थियो, आफ्नै सङ्घर्ष थियो, उहाँहरूको व्यक्तित्व त्यसै बने होइन नि त। त्यो व्यक्तित्वमा कसैले गएर दुई दिनमा चाकरी गरेर चाहिँ उहाँहरूको सङ्गत पाउने हो र भने होइन नि त, हो र होइन? उहाँलाई पनि त त्यही स्तरको दृष्टिकोण चाहियो नि त, त्यही स्तरको चाहियो होइन। त्यस अर्थमा चाहिँ उहाँहरूको मन जित्नु, उहाँहरूको चाहिँ स्तरको संवादमा चाहिँ सहभागी हुनु, त्यो पनि एक के अरे त्यो छुट्टै टपिक्स हुन्छ कि उहाँको बारेमा कुरा गर्नु पऱ्यो भने फेरि लामो जान्छ कि।
ठिक छ, लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमसम्ममा आइपुगेका छौँ होइन। हामी कार्यक्रमको लगभग अन्तिम समय आइसकेका छौँ। अब अन्तिममा समग्र साहित्यिक क्षेत्र होइन, अनि समग्र यो हजुरले कलम चलाउनुको विधाहरू होइन, स्वतन्त्र लेखन होइन, यो स्वतन्त्र लेखनलाई जोड्दै र पाठकहरूलाई पनि जोड्दै होइन, के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
म अहिले एउटा नोभेल उपन्यास लेख्दैछु र नेपाली गीत सङ्गीत क्षेत्रका मूर्धन्य स्रष्टा दीपक जङ्गमको ज्यूको पनि जीवनी आउँदैछ। उहाँले त्यो पाण्डुलिपिलाई अहिले हेरिरहनु भएको छ र मेरो एउटा यो नोभेल भइ नै हाल्यो। यसका अतिरिक्त म विभिन्न साहित्यिक कार्यक्रममा सहभागी छु। म यसैमा रमाइरहेको छु, यसैमा काम गरिरहेको छु। आज जसरी तपाईँले एउटा बोल्ने अवसर दिनुभयो होइन, तपाईँको यो काभ्रेको अति नै सुपरिचित, अति नै प्रतिष्ठित, अति नै जगजगमा होइन सबैले चाहिँ यसलाई प्रोत्साहन गरेको, तपाईँले आज जसरी दुई शब्द राख्ने मौका दिनुभयो होइन, तपाईँप्रति म आभारी छु। त्यसै गरी हाम्रो क्यामेरा पर्सन भाइप्रति पनि आभारी छु र पाठक, दर्शक, श्रोता होइन लाई उहाँहरूप्रति पनि म सबैप्रति आभारी छु।
हजुरले हामीलाई हजुरसँग कुराकानी गर्ने समय दिनुभयो, यो मौका जुटाइदिनु भयो, यसको लागि हजुरप्रति पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
हवस्, धन्यवाद। हवस्।
उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र। दर्शकवृन्द, आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझाव भने दिन नबिर्सिनुहोला। दर्शकवृन्द, भनिन्छ साहित्यले मानिसलाई जीवन्त तुल्याउँछ। हजुरहरूलाई पनि आजको यो साहित्यिक कार्यक्रम मन परेको होला, मन पराउनु भयो भन्ने आशा पनि गरेको छु। त्यसैबीच यी र यस्ता अरू छुट्टै छुट्टै र मिठा नयाँ नयाँ कार्यक्रमहरू हामी हजुरमाझ ल्याउने नै छौँ। त्यसको लागि हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र यदि भिडियो हजुरलाई मन परेको छ भने लाइक, कमेन्ट र सेयर पनि गर्न नछुट्नुहोला भनेर म हार्दिक आग्रह पनि गर्न चाहन्छु। र प्राविधिक सहयोगमा सहयोग गर्ने भाइ जेनिस श्रेष्ठलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।